15 लाख खाने हो त? पहिलाको सरकारहरू मरेको सरकार थियो। त्यसकोले त्यसको मुखको बङ्ग्रासँग झारिदिने होइन त, होइन?
बराबर
एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार पहिलाको सरकारहरू मरेको सरकार थियो।
15 लाख।
एउटा ट्याक्सीको 15 लाख खानेले अब एक Not a joke, अरबौँको कुरा हो।
Not a joke.
पुरानो पार्टीका नेताहरू र पुरानो के यो कर्मचारीहरू, मन्त्रालयको कर्मचारीहरू मिलेर दलालको ललयमा, दलालको पछि लाएर दलालको कुबुद्धिमा फसेर चाहिँ एउटा ट्याक्सीमा ल भनौँ न 20-30 हजार खायो, ल मानौ एउटा भने 20-30 हजार खायो सुहायो। हिजो जुन कुरा मैले उठाएको थिएँ,
कालो प्लेट लिनको लागि ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ। कालो प्लेट लिनलाई 15 लाख रुपियाँ चाहिँ यो लिने चलन रहेछ। यो कुरा म ट्याक्सीको ड्राइभरसँग कुरा गर्दा गर्दै यो कुरा थाहा पाएपछि मैले यातायात विभागको डिजीसँग कुरा गरेँ, यो के हो कुरा मैले त बुझिनँ भनेर भन्दाखेरि उहाँले चाहिँ यसमा चाहिँ चलखेलको कुराहरू ल्याउनु भएको छ होइन, यसमा सिन्डिकेटको कुराहरू आएको छ, यहाँ चाहिँ प्रदेश सरकारको पनि हात भएको देखिन्छ र अब यातायात विभागको पनि होला। यसैले यो चलखेल जुन छ, सिन्डिकेट जुन छ, के हो यो कुरालाई चाहिँ बुझेर चाहिँ यो चाहिँ तुरन्त खारेज होस्।
सरकारले पनि सुनेछ र आज नै सूचना पठाएको देखियो होइन। अब यहाँ त होला नि त,
हिजै पठाएको
अब छानबिन होला त यसमा? छानबिन गर्नु पर्ला, के लाग्छ यहाँलाई?
गर्नु पर्यो नि। अब कालो प्लेट बाँड्दाखेरि यहाँ चाहिँ त्यहाँको दलालीहरूले, त्यहाँको त्यो सिन्डिकेटहरूले, खास गरी सिन्डिकेटहरूले चाहिँ पैसा चाहिँ बोसुक्कै खाएको जस्तो देखियो। त्यस कारणले यो कुरा चाहिँ हेरियोस्, जाँचबुझ गरियोस् भन्न मैले हिजो संसदमा बोलेको थिएँ र सरकारले पनि सुनेछ र आज नै सूचना पठाएको देखियो होइन। अब यहाँ त होला नि त,
हिजै पठाएको
अब छानबिन होला त यसमा? छानबिन गर्नु पर्ला, के लाग्छ यहाँलाई?
गर्नु पर्यो नि। त्यो 15 लाख रुपियाँ कसले खान्छ? एउटा ट्याक्सीको 15 लाख खानेले अब एक Not a joke, अरबौँको कुरा हो।
Not a joke.
यो चाहिँ खास गरी के हो त भन्दाखेरि अब पुरानो पार्टीको नेताहरू मिलेर, पुरानो पार्टीका नेताहरू र पुरानो के यो कर्मचारीहरू, मन्त्रालयको कर्मचारीहरू मिलेर दलालको ललयमा, दलालको पछि लाएर दलालको कुबुद्धिमा फसेर चाहिँ एउटा ट्याक्सीमा ल भनौँ न 20-30 हजार खायो, ल मानौ। एकदम यहाँ सूचना समेत आइसकेको रहेछ। मलाई अहिले भर्खरै यहाँ
हो, अब दर्ता गर्न नपाउने रे थप।
फेसबुकमा हेर्दाखेरि, फेसबुकमा पेजमा हेर्दाखेरि हिजो जुन कुरा मैले उठाएको थिएँ, अब कालो प्लेट बाँड्दाखेरि यहाँ चाहिँ त्यहाँको दलालीहरूले, त्यहाँको त्यो सिन्डिकेटहरूले, खास गरी सिन्डिकेटहरूले चाहिँ पैसा चाहिँ बोसुक्कै खाएको जस्तो देखियो। त्यस कारणले यो कुरा चाहिँ हेरियोस्, जाँचबुझ गरियोस् भन्न मैले हिजो संसदमा बोलेको थिएँ र सरकारले पनि सुनेछ र आज नै सूचना पठाएको देखियो होइन। अब यहाँ त होला नि त,
हिजै पठाएको
अब छानबिन होला त यसमा? छानबिन गर्नु पर्ला, के लाग्छ यहाँलाई?
गर्नु पर्यो नि। त्यो 15 लाख रुपियाँ कसले खान्छ? एउटा ट्याक्सीको 15 लाख खानेले अब एक Not a joke, अरबौँको कुरा हो।
Not a joke.
यो चाहिँ खास गरी के हो त भन्दाखेरि अब पुरानो पार्टीको नेताहरू मिलेर, पुरानो पार्टीका नेताहरू र पुरानो के यो कर्मचारीहरू, मन्त्रालयको कर्मचारीहरू मिलेर दलालको ललयमा, दलालको पछि लाएर दलालको कुबुद्धिमा फसेर चाहिँ एउटा ट्याक्सीमा ल भनौँ न 20-30 हजार खायो, ल मानौ एउटा भने 20-30 हजार खायो सुहायो भन्ने हुन्छ। 15 लाख 15 लाख खाने हो त?
एउटा ट्याक्सी बराबर
त्यसकोले त्यसको मुखको बङ्ग्रासँग झारिदिने होइन त, होइन? एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार पहिलाको सरकारहरू मरेको सरकार थियो।
15 लाख। हो,
हट्टा।
अब
अब अहिलेको सरकारले के गर्छ अब त्यो पछि थाहा हुन्छ। अहिलेको सरकारलाई के भन्ने वाला छैन। कमसेकम दर्ता गर्ने बन्द गरिदिएछ आजदेखि होइन। अब
तर अरू सबै सार्वजनिकको पनि यातायातको बन्द गरिदियो नि त, फेरि त्यसले समस्या पनि सिर्जना गर्ला कि?
सबै सार्वजनिक भनेको अब कालो नम्बर प्लेट लिनेहरूलाई सबैलाई त्यहाँ बन्द गर्यो होला।
कालो नम्बर प्लेट जति सबै बन्द गर्यो।
के के हो गर्यो मलाई थाहा छैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको समर्थन छ यसमा? तपाईँको समर्थन छ यसमा सरकारको कदममा, अहिलेको कदममा?
अब कुरै मैले उठाएको हो त मैले समर्थन नगर्ने
यस्तो नि हुन्छ
अनि
अर्कोले
त।
सार्वजनिक यातायात भएन भने त झ्याउ हुन्छ भन्ने छ नि त।
सार्वजनिक यातायात किन हुँदैन? यातायात हुन्छ, तर अब सार्वजनिक यातायात चलाउने जुन भनौँ न व्यवसायहरूलाई अब यस्तो किसिमको अनेक किसिमको कमिसन, अनेक किसिमको घुसपेस, अनेक किसिमको चाहिँ सिन्डिकेट गरेर दुःख पाउँदैनन्। अब उनीहरूलाई झन् राम्रोसँग गराउन चाहिँ आफ्नो व्यवसाय चलाउन पाउँछन्। यो कुराहरू मलाई नसुनाउनुहोस् भन्न मैले हिजो पनि भने, अस्ति पनि भने, यो राजनीतिक कुरा हो, मैले गर्ने भनेको राजनीति होइन। सामाजिक कुराहरू, समाज सुधारका कुराहरू, देश विकासका कुराहरू सोध्नुहोस्, यो राजनीतिक कुरा चाहिँ मलाई नसोध्नुहोस् भनेको हो। अब त्यो आफ्नो आफ्नो विचार हो। अब के विचारले आएनन्, के विचारले के अरे आउन मानेनन् अथवा अब आउनै पर्छ भनेर कर गर्ने साथीहरूले पनि अब त्यो नियम अनुसार कर गरेकै हो होइन। अब त्यो कुरामा म चाहिँ मलाई चाहिँ त्यति उ छैन, केही मेरो भन्ने कुरा छैन।
त्यो बुमल तल गर्न तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन सार्वभौम संसदमा चाहिँ आउनुपर्छ भनेर भन्ने, सांसदहरूले सोधेको प्रश्नको उत्तर दिनुपर्छ?
अरे त्यस्तो फेरि राजनीतिक कुरा सोध्यो क्या, सार्वभौम संसद भनेपछि त्यही राजनीतिक कुरा गरे क्या। फेरि मलाई राजनीतिक कुरा नगर्नु हो।
आज समितिमा के के भयो त भन्नु, के राख्नुभयो, के राख्नुभयो कुरा, के राख्नुभयो भन्नु, के राख्नु,
आज समितिमा के भयो भन्नु पर्यो। आज समितिमा धेरै कुराहरू भयो। आजको समिति भनेको अब खास गरी सञ्चार तथा सूचना तथा सञ्चार समिति को मिटिङ हो।
के कुरा भयो?
अब यो मिटिङमा चाहिँ सञ्चार मन्त्रीजी आउनु भएको थियो र त्यसमा चाहिँ हामीले अब त्यो समितिका सदस्यहरूले अब धेरैजसोले आफ्ना आफ्ना कुराहरू राख्यौँ र आफ्नो आफ्नो सञ्चार सम्बन्धी खास गरी गाउँ गाउँमा के अरे मोबाइल पुगेन, गाउँ गाउँमा इन्टरनेट पुगेन।
तपाईँले त अवैध इन्टरनेट पनि राखेको छु भन्नु
अनि अवैध इन्टरनेट त उहिले राखेको, अहिले राखेको होइन, ऊ जमानामा राखेको हो।
ऊ जमानामा।
किनभने सरकारले अनुमति दिएन, नदिएपछि मैले अवैध इन्टरनेट राखेकै हो होइन। अब यस किसिमले अब यहाँ चाहिँ यो सूचना तथा सञ्चार सेवालाई कसरी चुस्त दुरुस्त गर्ने भन्ने कुराहरूमा मात्रै छलफल भएको हो।
त्यो भन्दै गर्दाखेरि त यहीँ सिंहदरबारभित्रै इन्टरनेट चल्दैन राम्ररी,
चल्छ, किनभने अब यस्तो छ, इन्टरनेट भन्ने कुरा अब यो उसबाट के अरे मोबाइलको टावरहरूबाट आउने भन्ने कुरा अब युजरमा भर पर्छ क्या। युजर धेरै भयो भनेदेखि त्यसको जुन क्यापेसिटी छ टावरको क्यापेसिटीले त्यही त टावरको क्यापेसिटीले डाटा नभ्याउला, किनभने त्यसमा लिमिट हुन्छ, हरेक टावरको आफ्नो आफ्नो लिमिट हुन्छ।
डाटै पनि चल्दैन।
धेरै भएको बेलामा अब ओभरलोड हुन्छ, डाटा चलेन होला। त्यो कुरा चाहिँ नसोध्नुहोस्, अरू अरू कुरा सोध्नुहोस्।
मानिलिउँ यो
फुटपाथी व्यापारीहरूको गुनासो
क्यापेसिटी बढाउनलाई त्यसको अब त्यहाँ चाहिँ थप्नु पर्यो, अरू BTS थप्नुपर्छ। यो कुराहरू मलाई नसुनाउनुहोस् भन्न मैले हिजो पनि भने, अस्ति पनि भने, यो राजनीतिक कुरा हो, मैले गर्ने भनेको राजनीति होइन। सामाजिक कुराहरू, समाज सुधारका कुराहरू, देश विकासका कुराहरू सोध्नुहोस्, यो राजनीतिक कुरा चाहिँ मलाई नसोध्नुहोस् भनेको हो। अब त्यो आफ्नो आफ्नो विचार हो। अब के विचारले आएनन्, के विचारले के अरे आउन मानेनन् अथवा अब आउनै पर्छ भनेर कर गर्ने साथीहरूले पनि अब त्यो नियम अनुसार कर गरेकै हो होइन। अब त्यो कुरामा म चाहिँ मलाई चाहिँ त्यति उ छैन, केही मेरो भन्ने कुरा छैन।
त्यो बुमल तल गर्न तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन सार्वभौम संसदमा चाहिँ आउनुपर्छ भनेर भन्ने, सांसदहरूले सोधेको प्रश्नको उत्तर दिनुपर्छ?
अरे त्यस्तो फेरि राजनीतिक कुरा सोध्यो क्या, सार्वभौम संसद भनेपछि त्यही राजनीतिक कुरा गरे क्या। फेरि मलाई राजनीतिक कुरा नगर्नु हो।
आज समितिमा के के भयो त भन्नु, के राख्नुभयो, के राख्नुभयो कुरा, के राख्नुभयो भन्नु, के राख्नु,
आज समितिमा के भयो भन्नु पर्यो। आज समितिमा धेरै कुराहरू भयो। आजको समिति भनेको अब खास गरी सञ्चार तथा सूचना तथा सञ्चार समिति को मिटिङ हो।
के कुरा भयो?
अब यो मिटिङमा चाहिँ सञ्चार मन्त्रीजी आउनु भएको थियो र त्यसमा चाहिँ हामीले अब त्यो समितिका सदस्यहरूले अब धेरैजसोले आफ्ना आफ्ना कुराहरू राख्यौँ र आफ्नो आफ्नो सञ्चार सम्बन्धी खास गरी गाउँ गाउँमा के अरे मोबाइल पुगेन, गाउँ गाउँमा इन्टरनेट पुगेन।
तपाईँले त अवैध इन्टरनेट पनि राखेको छु भन्नु
अनि अवैध इन्टरनेट त उहिले राखेको, अहिले राखेको होइन, ऊ जमानामा राखेको हो।
ऊ जमानामा।
किनभने सरकारले अनुमति दिएन, नदिएपछि मैले अवैध इन्टरनेट राखेकै हो होइन। अब यस किसिमले अब यहाँ चाहिँ यो सूचना तथा सञ्चार सेवालाई कसरी चुस्त दुरुस्त गर्ने भन्ने कुराहरूमा मात्रै छलफल भएको हो।
त्यो भन्दै गर्दाखेरि त यहीँ सिंहदरबारभित्रै इन्टरनेट चल्दैन राम्ररी,
चल्छ, किनभने अब यस्तो छ, इन्टरनेट भन्ने कुरा अब यो उसबाट के अरे मोबाइलको टावरहरूबाट आउने भन्ने कुरा अब युजरमा भर पर्छ क्या। युजर धेरै भयो भनेदेखि त्यसको जुन क्यापेसिटी छ टावरको क्यापेसिटीले त्यही त टावरको क्यापेसिटीले डाटा नभ्याउला, किनभने त्यसमा लिमिट हुन्छ, हरेक टावरको आफ्नो आफ्नो लिमिट हुन्छ।
डाटै पनि चल्दैन।
धेरै भएको बेलामा अब ओभरलोड हुन्छ, टाटा चलेन होला, त्यो कुरा चाहिँ नसोध्नुहोस्, अरू अरू कुरा सोध्नुहोस्।
मान्यज्यू, यो।
मान्यज्यू, फुटपाथी व्यापारीहरूको गुनासो छ।
क्यापासिटी बढाउनलाई त्यसको अब त्यहाँ चाहिँ थप्नु पर्यो, अरू बिटिएस थप्नुपर्छ।
हो।